नमस्कार, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य खबरका शीर्षकहरूबाट। व्यास 10मा संक्रमित प्रहरीको सम्पर्कमा आएका 45 जनाको नतिजा नेगेटिभ, स्थानीयमा देखिएको ठूलो त्रास हट्यो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतमा कोभिड पोजिटिभ देखिएपछि आँबुखैरेनी गाउँपालिकाको काम 3 दिनका लागि बन्द। सम्पर्कमा आएका 26 को स्वाब सङ्कलन गरियो। अमेरिकाको जर्ज टाउन विश्वविद्यालयमा कार्यरत व्यास 4 निवासी नरेश न्यौपानेलाई अन्तर्राष्ट्रिय अनुसन्धानका लागि अवार्ड। तनहुँको आँबुखैरेनी गाउँपालिका 1 समस्तीपुरमा गएराति चितुवाको आक्रमणबाट एक बालिका घाइते र जनै संस्कृतिको संरक्षणमा जुट्दै तनहुँका व्यास 13 गुदीका स्थानीय पाका पुस्ताले नयाँ पुस्तालाई जनै बनाउन सिकाउँदै। अब समाचार विस्तारमा। अमेरिकाको जर्ज टाउन विश्वविद्यालयमा कार्यरत जीवविज्ञानका अनुसन्धान प्राध्यापक डाक्टर नरेश न्यौपानेले अनुसन्धानका लागि ख्यातिप्राप्त अवार्ड प्राप्त गर्नुभएको छ। प्राध्यापक डाक्टर न्यौपानेले वातावरणीय गतिशीलता विषयमा अमेरिका र अफ्रिकाको वातावरणका विषयमा अनुसन्धानका लागि नगद पुरस्कार प्राप्त गर्नुभएको हो। तर रकम भने खुलाइएको छैन। यसअघि पनि डाक्टर न्यौपानेले पुतलीका विविध प्रजातिका बारेमा अनुसन्धान गरेर प्रतिवेदन समेत प्रकाशन गरेको विश्वविद्यालयको वेबसाइटमा उल्लेख गरिएको छ। न्यौपानेले पाएको अनुसन्धान पुरस्कार प्रतिष्ठित रहेको र अनुसन्धानमा महत्त्वपूर्ण भएकोले आफूहरूलाई गौरव लागेको पिता एवं व्यासका अध्येता काशीनाथ न्यौपानेले बताउनुभयो। गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा कोभिड पोजिटिभ देखिएपछि आँबुखैरेनी गाउँपालिकाको काम 3 दिनका लागि बन्द गरिएको छ। साथै सम्पर्कमा आएका 26 जनाको शव सङ्कलन गरिएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई नै कोभिड पोजिटिभ देखिएपछि उक्त दिनको लागि बन्द गरिएको हो। सासुआमा बिरामी भएकाले अस्पताल भेट्न शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग गएका उनी कार्यालय फर्केपछि स्वाब सङ्कलन गरिएको थियो। फर्के लगत्तै उनमा अस्वस्थता देखिएपछि कोभिड पोजिटिभको आशंकामा स्वाब सङ्कलन गरिएको बताइएको छ। उनीसँगै क्वारेन्टिनमा 8 जनाको पनि स्वाब सङ्कलन गरेर परीक्षणका लागि पोखरा स्थित जनस्वास्थ्य प्रयोगशालामा पठाइएकोमा अरूको नेगेटिभ नतिजा आएको थियो। प्रमुख प्रशासकीयकै नतिजा पोजिटिभ आएपछि गाउँपालिका र वडा कार्यालयहरू 3 दिनका लागि बन्द गरिएको प्रवक्ता कटकबहादुर थापाले जानकारी दिनुभयो। सङ्क्रमण फैलन सक्ने जोखिमका कारण 3 दिन गाउँपालिका तथा वडा कार्यालयका सबै सेवा बन्द गरिएको छ। विज्ञप्तिमा उल्लेख छ। कार्यालयका प्रमुखमा सङ्क्रमण देखिएकाले उनको सम्पर्कमा आएका गाउँपालिकाका कर्मचारी र जनप्रतिनिधिको पहिचान गरी स्वाब सङ्कलन थालिएको छ। 26 जनाको स्वाब सङ्कलन गरेर पठाइएको सूचना अधिकारी शिखरलाल डोटेलले जानकारी दिनुभयो। गाउँपालिकाले कार्यालय बन्द गर्ने सूचना जारी गरेपछि कार्यालय बन्द गरिए पनि बजार भने खुला नै रहनेछ। गत साता सङ्क्रमण देखिएका व्यास 10 घर भई स्याङ्जामा कार्यरत प्रहरी जवानको सम्पर्कमा आएका 45 जनाको कोभिड सङ्क्रमण नदेखिएको खुल्न आएको छ। श्रावण 6 गते घर आएर 8 गते कार्यस्थल फर्किएका उनमा पोजिटिभ देखिन साथ उनको सम्पर्कमा आएका व्यास 10 का 17 घरका 45 जनाको गत बिहिबार नमुना सङ्कलन गरिएको थियो। सङ्कलित नमुना परीक्षणको क्रममा सबैको नतिजा नेगेटिभ आएको व्यास नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतीले जानकारी दिनुभयो। आज हामीलाई स्वास्थ्य कार्यालय मार्फत प्रदेश प्रयोगशालाबाट नतिजा प्राप्त भएको छ। कन्ट्र्याक्ट ट्रेसिङ गरिएका सबैमा नेगेटिभ नतिजा आएको छ, उहाँले भन्नुभयो। स्वास्थ्य कार्यालय तनहुँले पनि सबैको नतिजा नेगेटिभ आएको पुष्टि गरेको छ। यसअघि नगरपालिकाको सूचनाका आधारमा वडा कार्यालयको आकस्मिक बैठकले 14 गतेबाट अनिश्चितकालका लागि कार्यालय बन्द गर्ने निर्णय गरेको थियो। ती प्रहरी घरमा हजुर आमाको वार्षिकी कार्यमा सरेक हुनाका साथै आफन्तकहाँ पनि गएको खबर आएकाले नगरपालिकाले सम्पर्कमा आएका व्यक्तिको पहिचान गरेको थियो। त्यसको भोलिपल्ट ती व्यक्तिहरूको स्वाब सङ्कलन गरेर पठाइएको थियो। सङ्क्रमितको सम्पर्कमा धेरै आएकाले अरूमा पनि फैलने त्रास बढे पनि नतिजा नेगेटिभ आएकाले यसले केही राहत भने दिएको छ। दमौली बजारमा पनि केही सम्पर्कमा आएका व्यक्ति आएको चर्चा चलेपछि त्रास बढेको थियो। अब नतिजा प्राप्त भएपछि 4 दिन यता बन्द वडा कार्यालय खुलाउन सहजता भएको छ। नगरपालिकाबाट प्राप्त परिपत्रका आधारमा बन्द गरिएकाले पत्र आउन साथ मङ्गलबारबाट कार्यालय खोलिने बताइएको छ। नतिजा नेगेटिभ आएको खबर पाएका छौँ, उहाँले भन्नुभयो। यस आधारमा नगरपालिकाको पत्र आएमा मङ्गलबारबाट कार्यालय चलाउने योजना छ, उहाँको भनाइ छ।
गण्डकी प्रदेश सरकारले श्रावण 19 गते सोमबार प्रदेशमा सार्वजनिक बिदा दिएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनै पूर्णिमाको अवसरमा प्रदेशमा सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थानहरूमा बिदा दिने निर्णय गरेको थियो। मन्त्री परिषदको मिति 2076 चैत्र 22 गतेको निर्णयले उक्त बिदा दिने निर्णय गरिएको बताइएको छ। तनहुँ समाचारमा अब एकैछिन विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ तनहुँ समाचारमा। अब बाँकी खबर। तनहुँको आँबुखैरेनी गाउँपालिका 1 समस्तीपुरमा गएराति चितुवाको आक्रमणबाट एक बालिका घाइते हुनुभएको छ। घाइते हुनेमा 10 वर्षीय अमिषा थापा रहेको डिभिजन वन कार्यालयले जनाएको छ। घरको आँगनमा बसिरहेको बेला चितुवाको आक्रमणबाट घाइते अमिषालाई चितवन मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको डिभिजन वन कार्यालय तनहुँले जनाएको छ। थापाको घाँटीमा चोट लागेको छ। हजुरबुबा धनबहादुर पन्तको घरमा बसिरहेकी ती बालिका सोही ठाउँको चन्द्रोदय माध्यमिक विद्यालयमा कक्षा 3 मा अध्ययन गर्दै आउनु भएको थियो। घरको आँगनमा बसेका बेला शनिबार बेलुका 9 बजेतिर चितुवाले आक्रमण गरी बालिकालाई घाइते बनाएको हो। विक्रम सन् 2074 फागुन यता चितुवाको आक्रमणबाट 9 बालबालिकाले तनहुँमा ज्यान गुमाइसकेका छन्। तागाधारीको पहिचान हो जनै, तर पछिल्लो समय तागाधारीहरू नै जनैको महत्त्वबारे अनभिज्ञ बन्दै गएका छन्। जनै लगाउने संस्कृतिमा समेत कमी हुँदै गइरहेको समयमा तनहुँको व्यास नगरपालिका 13 गुँदीका स्थानीयको सक्रियतामा जनै अभियान मार्फत युवा पुस्तालाई जनै बनाउन र जनै संस्कृति सिकाउन थालिएको छ। यस सम्बन्धी एक रिपोर्ट।
जनै संस्कृति संरक्षणका लागि तनहुँको व्यास नगरपालिका 13 गुँदीका स्थानीयहरूले सक्रियता देखाएका छन्। स्थानीय उत्पादनलाई प्राथमिकता, संस्कृतिको संरक्षण एवं धागोले वैदिक विधिअनुसार जनै बाट्ने परम्परागत शैली लोप हुन लागेपछि स्थानीयहरूले यसको संरक्षणमा जुटेका हुन्। विदेशी मुलुकबाट करोडौं रुपैयाँको जनै आयात हुने र उक्त जनै विधिपूर्वक समेत नहुने हुँदा तालिम समेत सञ्चालन गरेर संस्कृति संरक्षणमा स्थानीय सक्रिय बनेका हुन्। जनैको आयात रोक्न र संस्कृतिमा नयाँ पुस्तालाई आकर्षित गर्नका लागि अभियान सुरु गरिएको अभियानका अभियन्ता ईश्वरराज पन्तले बताउनुभयो। पन्तले धागो खरिद गरेर पाका पुस्ताले नयाँ पुस्तालाई जनै बनाउने अभियान सञ्चालन गर्न सहयोग गर्नुभएको हो। तागाधारीहरूको पहिचान भनेकै जनै रहेकाले यसको संरक्षणको लागि अभियानकै रूपमा अगाडि बढेको पन्तको भनाइ छ।
रीतिरिवाजमा जसरी हामी पछि पर्दै गयौँ र यसलाई यसको पुनरुत्थान, यसको पुनर्जागरण के मार्फत गर्न सकिन्छ भन्दा जनै मार्फत गर्न सकिन्छ। अब हामीले लगाउने जनै हो कि धागो हो कि त्यो विधिपूर्वक बनेको छ कि छैन र अहिले बजारमा चाइनिज जनैहरू, विशेष गरेर चाइनामा व्यवसायिक रूपमा उत्पादन भएका जनैहरू सस्तोमा पाइने र यो जनै खासको जनै हो कि होइन र यो हाम्रो वास्तविक यसले चाहिँ हाम्रो धार्मिक, सांस्कृतिक, हाम्रो जातीय पहिचान यसले राख्न सक्छ कि सक्दैन भन्दा सक्दैन। र हामी आफूले लगाउने एउटा जनैमा पनि आत्मनिर्भर हुन सक्दैनौँ भने फेरि त्यो पनि हाम्रो चाहिँ संस्कृति रहेन भनेर हाम्रा चाहिँ बुवाहरू हुनुहुन्छ, उहाँहरू मार्फत सिप हस्तान्तरण गरेर नयाँ पुस्तालाई जनै बनाउने सिप पनि सिकाउने र नयाँ पुस्तालाई जनै बनाउने सिप मात्रै होइन, जनै लगाउन पनि सिकाउने र लगाएर त्यसको विधि पालन गर्न पनि सिकाउने।
कोभिड-19 का कारण अध्ययन तथा रोजगारीको सिलसिलामा सहर तथा विभिन्न स्थानमा पुगेका युवाहरू अहिले गाउँमा छन्। गाउँमा अभियान सञ्चालन भएपछि जनै बाँड्ने काममा युवाहरूले समेत सक्रियता देखाएका हुन्। काठमाडौँमा रोजगारी गर्दै आएका स्थानीय शिवराम कणेल बन्दाबन्दीको समयमा गाउँमा रहँदा जनै बनाउन सिकेको बताउनुहुन्छ।
चलिआएको चलन थियो। अब हामीले अब हाम्रो पुस्तामा त हस्तान्तरण भएको थिएन। अब बुढापाकाले हस्तान्तरण गर्छन् र अब हामी केही सिकौँ। यो मैले एक दिनमा सिकेँ।
त्रिभुवन विश्वविद्यालय केन्द्रीय विभाग किर्तिपुरमा स्नातकोत्तर तहमा विज्ञान विषय लिएर अध्ययन गर्दै आएका सुमन पन्तले लकडाउनमा घर आएको समयमा हजुरबुवाबाट जनै बाँड्न सिकेको बताउनुभयो। आगामी दिनमा जनै संस्कृतिलाई निरन्तरता दिने पन्तको भनाइ छ।
निरन्तर त अब बाचिन्जेल दिने हो। अब एमएससी सकिए पनि बिहान बेलुका पढाए पनि होइन, यसो फुर्सदको समयमा आफूले लाउने जनै साथीहरूको लागि घरको छतमा बसेर यो बनाउन सकिन्छ। यसको लागि चाहिँ धेरै स्पेस पनि चाहिँदैन, ठाउँ पनि धेरै चाहिँदैन के।
आफूले मात्रै होइन, फेरि उसले सिकायो, उसले सिकाउँछ, गर्दा गर्दै जाने हो नि त।
यो छतमा पनि हुन्छ, घरको छतमा बनाउने, आफूले लाउने, दुई चारवटा बनाउने, साथीहरूलाई बनाइदिने, साथीहरूलाई सिकाउने।
जागिर नपाउने बनाउँछ होइन, जागिर खाने जागिर खाइँदैन, त्यसो हो नि त।
अब त्यो काम चाहिँ काठमाडौँ गएपछि हुन्छ।
रक्षाबन्धनलाई मध्यनजर गरेर गत बुधबारबाट जनै बुन्ने प्रशिक्षण समेत गुँदीमा सञ्चालन गरिएको छ। 10 जना पाका पुस्ता प्रत्येकले 2 जना युवालाई जनै बाँड्न विभिन्न विधिको बारेमा जानकारी गराइरहेका छन्। पाका पुस्ताहरू पनि जनै संस्कृति युवा पुस्तालाई हस्तान्तरण गर्न आतुर थिए। अहिले जनै संस्कृति पुस्तान्तरण गर्न पाउँदा खुसी लागेको स्थानीय बद्रीनाथ पन्तको भनाइ छ।
मैले एउटा विद्यार्थी सुमन पन्थलाई चाहिँ अब सबै सङ्लिनदेखि लिएर सबै प्रक्रिया पुरा गरेर जनै लाउन तयारी गर्न चाहिँ मैले सक्षम गराएँ। 7-8 जना हामी छौँ। अरूले को कोले के के गराए, मैले चाहिँ सक्षम गराएको छु। यहीँ बनाएर देखाए पनि अब सक्छु मैले।
गत वर्षहरूमा जनै बनाउने संस्कृति समेत हराउँदै गएको थियो। अहिले स्थानीयहरूको अग्रसरतामा अभियान नै चलाएर जनै बनाउन लागि व्यास 13 का वडा सदस्य एकराज तिवारीको भनाइ छ।
जुन पहिला पहिलाको हाम्रा बुढापाकाले बनाउँथ्यो नि, अहिले त उहाँ भाइहरू नै आफै कसिएर जनै बनाउनुपर्छ भन्ने आफ्नो जुन हाम्रो परम्परा हो नि, त्यो परम्परालाई हामीले जगेर्ना गर्नुपर्छ भनेर भाइहरू नै एकदम तातिएर लागिरहेको छ।
नयाँ पुस्तालाई आफ्नो संस्कृतिमा जानकारी गराउन र स्वरोजगार बन्न जनै संस्कृतिले सहयोग पुग्ने जानकारहरूले बताउँदै आएका छन्। पछिल्लो समय नेपालमा जनै बनाउने क्रम घटिरहेको समयमा विदेशबाट करोडौं रुपैयाँ बराबरको जनै आयात हुने गरेको छ। यसले आन्तरिक उत्पादनलाई परास्त गरिरहेको छ। यस्तो अवस्थामा तनहुँको व्यास नगरपालिका 13 गुँदीका स्थानीयले गरेको अभ्यास निकै सराहनीय छ। यसलाई स्थानीय सरकार तथा विभिन्न निकायले स्थानीयलाई प्रोत्साहन गरेर यसको निरन्तरताका लागि ध्यान दिनु आवश्यक छ। तनहुँ टेलिभिजनका लागि श्रीहरि पौडेल।
एक युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा तनहुँका 3 युवा पक्राउ परेका छन्। रौतहटको विजयपुर नगरपालिकामा एक युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा ती युवाहरू पक्राउ परेका हुन्। बाह्रको पतलैयामा अल्पत्र 29 वर्षीय युवतीलाई घर लगिदिने बहानामा ट्रकभित्र सामूहिक बलात्कार गरेको आरोपमा उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा व्यास 1 का 29 वर्षीय विष्णुप्रसाद राणाभाट, सोही स्थानका 18 वर्षीय विनोद राणाभाट र 19 वर्षीय केशर मगर रहेको प्रहरीले जनाएको छ। फतुवा विजयपुर नगरपालिकाको शीतलपुर बैरगनिया चोकमा ना 2 ख 6746 नम्बरको ट्रकमा बलात्कार भएको सूचना प्रहरीले पाएपछि घटनास्थलबाट उनीहरूलाई प्रहरीले समातेको हो। बिहिबार गाडीभित्रै बलात्कार गर्ने क्रममा तिनैजनाबीच विवाद उत्पन्न भएर हल्ला भएको र युवती चिच्याएपछि स्थानीयले थाहा पाएर प्रहरीलाई खबर गरेको इलाका प्रहरी कार्यालय विजयपुरका प्रहरी निरीक्षक चन्द्रकिशोर शाहले जानकारी दिनुभयो। पीडित युवतीलाई महिला तथा बालबालिका सेवा केन्द्रमा राखिएको प्रहरीले जनाएको छ। शुक्रबार साँझ उनीहरूको स्वास्थ्य परीक्षण गरी आरोपी तिनैजनालाई जबरजस्ती करणी सम्बन्धी मुद्दा दर्ता भएको प्रहरीले जनाएको बताएको छ। ट्रक समेत प्रहरीले नियन्त्रणमा लिएको छ। यिनै विविध समाचारहरूका साथ हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। व्यास 10 मा संक्रमित प्रहरीको सम्पर्कमा आएका 45 जनाको नतिजा नेगेटिभ, स्थानीयमा देखिएको ठूलो त्रास हट्यो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतमा कोभिड पोजिटिभ देखिएपछि आँबुखैरेनी गाउँपालिकाको काम 3 दिनका लागि बन्द। सम्पर्कमा आएका 26 को स्वाब सङ्कलन गरियो। अमेरिकाको जर्ज टाउन विश्वविद्यालयमा कार्यरत व्यास 4 निवासी नरेश न्यौपानेलाई अन्तर्राष्ट्रिय अनुसन्धानका लागि अवार्ड। तनहुँको आँबुखैरेनी गाउँपालिका 1 समस्तीपुरमा गएराति चितुवाको आक्रमणबाट एक बालिका घाइते र जनै संस्कृतिको संरक्षणमा जुट्दै तनहुँका व्यास 13 गुदीका स्थानीय पाका पुस्ताले नयाँ पुस्तालाई जनै बनाउन सिकाउँदै। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गाउँघर सरबजारको समाचारको लागि तनहुँ टेलिभिजन। नमस्कार।